आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हामी अहिले जेनरल म्यानेजमेन्ट कोर्सको डिस्कसन गरिरहेका छौँ र मैले तपाईँलाई डे वानदेखि नै भन्दैछु, यदि यसलाई थ्योरीको रूपमा तपाईँ रट्नुपर्छ भनेर आउँदै हुनुहुन्छ भने यो क्लासमा नबस्नुहोला। हामीले डे टु डे सिकिरहेका छौँ। म्यानेजमेन्ट जति ठुलो कुरा सिक्ने अरू केही पनि हुँदैन। मैले अगाडि नै भनेको छु, I am repeating it every time कि नेपालमा, देश नेपाल मात्र होइन संसारभरि कम्पनी डुबिरहेका छन् because राम्रो म्यानेजमेन्ट सिकेको छैन। त्यही भएर त प्रब्लम भयो, हामी रटेर गयौँ कि होइन, बुझेका छैनौँ। राम्रो म्यानेजमेन्ट नसिकेर कम्पनी डुबिसके, देश डुबिसके, एन्ड हामीलाई कन्फिडेन्ट छ कि म्यानेजमेन्ट त म गरिहाल्छु, अरू आउँदैन। सो हामीलाई अरू होइन कि म्यानेजमेन्ट नै नआएको कि हरेक कुराहरूको होइन। सो हाम्रो जीवनहरू एकदमै प्रब्लमेटिक हुन्छन् because हामीले जीवनको लाइफको म्यानेजमेन्ट सिकेका छैनौँ होइन। एभ्री कुरामा हामी काहीँ न काहीँ म्यानेजमेन्ट ल्याकिङ गरिरहेका छौँ। त्यही भएर मैले भनेको छु, जब म्यानेजमेन्ट सिक्दै हुनुहुन्छ बी भेरी प्र्याक्टिकल, बरु अरू कुरामा पर्दैन कि त्यति तपाईँलाई अरू कुरामा बरु नम्बरमा खेल्नुहोस्, अरू जानुहोस्। म्यानेजमेन्ट सिक्नु छ भने चाहिँ एउटा फिल लिएर चाहिँ आउनुपर्छ, म म्यानेजमेन्ट सिक्छु भनेर है। सो त्यो कति धेरै इकोनोमिस्टहरूले, कति धेरै म्याथमेटिसियनहरूले, साइकोलोजिस्टहरूले, सोसियोलोजिस्टहरूले सबैले काम गरेका छन् कि यो म्यानेजमेन्ट बनाउनका निमित्त एउटा राम्रो कसरी स्मुथली चलाउन सकिन्छ अर्गनाइजेसन, देशहरू भनेर। So many people have worked, अनि त्यत्तिकै रट्नलाई त बनाएको होइन नि त। Alright, so let's start है त। सो आज हामी के सिक्छौँ त भन्दाखेरि आज तपाईँले दुईटा कुरा सिक्नुहुन्छ मसँग। एउटा फङ्सन्स अफ म्यानेजमेन्ट भनेर सिक्नुहुन्छ है। सो फङ्सन्स अफ म्यानेजमेन्ट भनेर सिक्नुहुन्छ एक। दोस्रो के सिक्नुहुन्छ त भन्दाखेरि रोल्स अफ म्यानेजर भनेर सिक्नुहुन्छ। अलराइट, सो यो दुईटा कुरा सिक्नुहुन्छ। अब यो दुईटा कुरा के हो सर भन्ने तपाईँलाई लागिरहेको होला। एकैछिन म तपाईँलाई एक एक गरेर सिकाउँछु। सबभन्दा पहिला let's go with functions of management. सबभन्दा पहिला हामी फङ्सन्स अफ म्यानेजमेन्टमा जाउँ है। So starting with functions of management. यो के हो भन्दाखेरि अब एकजना तपाईँको मैले अघि नै भनेको फ्रेन्चका म्यानेजमेन्ट थियोरिस्ट हुनुहुन्थ्यो, थाहा छ तपाईँलाई, उहाँको नाम हेनरी फेयोल। हेनरी फेयोलले के भन्यो भने यदि कुनै एउटा अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनलाई राम्ररी चलाउनु छ भने म्यानेजमेन्टले के गर्नुपर्छ भने फर्स्ट त 14 प्रिन्सिपल्सलाई फलो गर्नुपर्छ। 14वटा सिद्धान्त यो अर्गनाइजेसनमा अडप्ट गर्न लगाउनुपर्छ। हेर्नुहोस्, त्यो 14वटा सिद्धान्त प्रिन्सिपल्स, 14 प्रिन्सिपल्सहरू लगाउनु पर्यो, तब यो अर्गनाइजेसन स्मुथली चल्छ। दोस्रो कुरा, म्यानेजमेन्टले 5वटा काम गर्नुपर्छ। म्यानेजमेन्टले के गर्नुपर्छ? 5वटा फङ्सन गर्नुपर्छ। सो 5वटा काम म्यानेजमेन्टले गर्नुपर्छ भनेर चाहिँ हेनरी फेयोलले भन्नुभएको। अब यो 5वटा काम के हो? 14 प्रिन्सिपल्स त हामीले डिस्कसन गरिसक्यौँ। अब यो 5वटा काम के हो भनेर एक एकलाई हामी डिटेलमा डिस्कसन गर्नेछौँ। अलराइट, सो के भनेको छ त, कुनै पनि अर्गनाइजेसन चल्नका निमित्त स्मुथली चलाउनु छ, इफेक्टिभली एफिसियन्टली चलाउनु छ भने ठुलो अर्गनाइजेसनहरू यो 14वटा सिद्धान्तहरू इम्प्लिमेन्ट गर्न लगाउनु आफ्नो अर्गनाइजेसनमा, प्लस जुन त्यहाँको म्यानेजमेन्ट छ होइन, म्यानेजमेन्ट छ, उनीहरूले के गर्नु पर्यो भनेपछि 5वटा फङ्सन्सहरू फलो गर्नु पर्यो या गर्नु पर्यो, 5वटा फङ्सन्स, 5वटा काम गर्नु पर्यो भनेर चाहिँ हेनरी फेयोलले भन्नुभएको छ। अब त्यो 5 काम के हो त, त्यसलाई नै फङ्सन्स अफ म्यानेजमेन्ट भनेको। सो हेनरी फेयोलको अनुसार उहाँले के भन्नुभएको छ भने म्यानेजमेन्टले के के काम गर्नुपर्छ त। अब म्यानेजमेन्टका लेभलहरू छन्, टप लेभल म्यानेजमेन्ट पनि हुन्छ, मिडल लेभल म्यानेजमेन्ट पनि हुन्छ, लो लेभल म्यानेजमेन्ट पनि हुन्छ, it is okay. तर यो म्यानेजमेन्टहरूले के काम गर्नुपर्छ त, अर्गनाइजेसनमा बसिराख्ने होइन भन्छ होइन। सो अर्गनाइजेसनमा के काम गर्ने त भन्दाखेरि त्यो सिद्धान्त त अप्लाई गरेको, सिद्धान्त भन्ने कुरा डेली गर्ने कुरा होइन नि त। Those are the principles of the organization भयो। तर प्रिन्सिपल हो भन्दैमा त्यो काम होइन। अब काम के गर्नु पर्यो त म्यानेजरले भनेपछि हेनरी फेयोलले भन्नुभयो कुनै पनि अर्गनाइजेसनमा काम गर्दाखेरि केही पनि स्टार्ट गर्नु छ भने ऱ्यान्डमली स्टार्ट नगर्नु भन्छ। हेनरी फेयोलले के भन्यो, यदि केही काम पनि गर्नु छ भने ऱ्यान्डमली स्टार्ट नगर्नु। उहाँले भन्नुहुन्छ जब कसै let's say तपाईँको घरमा एउटा बिहे पनि गराउनु छ, घरमा कसैको बिहे छ भने तपाईँले डाइरेक्टली ऱ्यान्डमली बिहे हुँदैन नि, कति ठुलो प्लानिङ स्टार्ट हुन्छ होइन, बिहेमा यो गरौँला, त्यो गरौँला, यसरी गरौँला। तपाईँ कति धेरै सोच्नुहुन्छ भने अर्गनाइजेसनको काम तपाईँले ऱ्यान्डमली गर्नुहुन्छ त हुँदैन भन्छ हेनरी फेयरले। उहाँले भन्नुहुन्छ सबभन्दा पहिला अर्गनाइजेसनमा केही पनि काम गर्दै हुनुहुन्छ भने what you need to do is you need to make a plan, होइन? एउटा प्लान बनाउनु पर्छ। You must have a plan. यदि प्लान छैन भने त्यो काम तपाईँको जथाभावी हुन्छ। सो हेनरी फेयरले के सजेस्ट गर्नु पर्यो भयो, सबभन्दा फर्स्ट म्यानेजमेन्टले गर्नुपर्ने काम के हो? प्लान बनाउनु पर्यो। यदि कुनै पनि काम स्टार्ट गर्नु छ भने त्यसको गुड प्लान हुनुपर्छ, होइन? फर इक्जाम्पल let's say एउटा आजको दिनमा नबिल ब्याङ्कले के भनिरहेको छ भने हामी डिजिटल सेभिङ एकाउन्ट खोल्छौँ भनेर सोच्यो रे, डिजिटल सेभिङ एकाउन्ट, ठिक छ। सो अब के हो भन्दाखेरि ल let's say digital saving account भन्दैमा ल आजदेखि ल काममा लागिहाल भनेर हुन्छ त? भएन। सो एउटा कस्तो प्लान बनाउनु पर्यो भने अब सबभन्दा पहिला अब्जेक्टिभ सेट गर्नु पर्यो, ठिक छ। अब्जेक्टिभ सेट गर्नु पर्यो। For example digital saving account त खोल्नु छ, होइन? अब कतिवटा खाता खोल्न सक्छु त 6 महिनामा, 1 वर्षमा, त्यो अब्जेक्टिभ क्ल्यारिफाई गर्नु पर्यो। फर इक्जाम्पल उहाँले भन्नुभयो ल 1 वर्षभित्र मैले 1 लाखवटा खाता खोल्छु डिजिटल सेभिङ एकाउन्टको अन्तर्गत भन्यो, ठिक छ। अब 1 लाख खाता खोल्छु भनेर सबभन्दा पहिला अब्जेक्टिभ सेट त गर्यो। अब यो अब्जेक्टिभ के का आधारमा गरे रहेछ भने नेपालीहरू सबैकोमा इन्टरनेट फेसिलिटी छ, यताउता थुप्रै अजम्सन अज्युम गरे रहेछ, जसलाई हामी भन्छौँ developing premises. So developing premises भन्दा के हो भन्दाखेरि हामीले के एज्युम गरिरहेका छौँ यो प्लान गर्दाखेरि? हामीले के सोचिरहेका छौँ, 1 लाख खाता खोल्छौँ 1 वर्षमा भनेर प्लान गरिरहेका छौँ। त्यो प्लान गर्दाखेरि हामीले के थाहा पायौँ भने डेभलपिङ हामीले के गरेको रहेछौँ भन्दाखेरि नेपालीहरूसँग इन्टरनेट एक्सेस छ र उनीहरूले मजाले खाता खोल्न सक्छ घरमै बसेर भनेर हामी सोचिरहेका छौँ। सो एजम्सन यो छ त्यसको बिहाइन्ड। अब के गरिरहेका छौँ, अर्को कुरा हामीले के गरिरहेको छौँ, अल्टरनेटिभ आइडेन्टिफाइङ अल्टरनेटिभ्सहरू। फर इक्जाम्पल हामीले यो 1 लाख खाता किन खुल्छ त भन्दाखेरि हामीले अर्को अल्टरनेटिभहरू पनि आइडेन्टिफाई गरिरहेका छौँ, फ्री एकाउन्ट हो, यो हो, त्यो हो भनेर दिइरहेका छौँ। सो यो मध्ये बेस्ट के हुन सक्छ, आइडेन्टिफाइङ डिफ्रेन्ट अल्टरनेटिभ त छ, अब यो अल्टरनेटिभहरूलाई इभ्यालुएट गर्ने, एक एक अल्टरनेटिभलाई के गर्यो भने यो 1 लाख खाता खुल्न सक्छ। For example free account, free zero balance गर्यो भने खुल्छ कि होइन, त्यो अकाउन्टलाई मेडिकल फेसिलिटीसँग टाइअप गर्यो भने खुल्छ कि। सो हामी के गरिरहेका छौँ, डिफ्रेन्ट अल्टरनेटिभहरू रेडी गऱ्यौँ, त्यो अल्टरनेटिभलाई एक एक गरेर इभ्यालुएट गरिरहेका छौँ कुन चाहिँ बेटर हुनसक्छ र त्यो मध्ये हामी बेस्ट अल्टरनेटिभलाई हामी छान्छौँ। अलराइट, अगेन म भनिरहेको छु what is a planning भन्दाखेरि प्लान भनेको कुनै पनि प्लान बनाउनु भनेको सबभन्दा पहिला अब्जेक्टिभ सेट गर्नु हो है। अगेन I'm saying के हो त प्लानिङ भनेको, प्लान भनेको जहिले पनि एउटा अब्जेक्टिभ सेट गर्ने, हामी के अचिभ गर्न खोजिरहेका छौँ त्यो सेट गर्ने। 1 लाख खाता खोल्ने अब्जेक्टिभ सेट गरिरहेका छौँ। त्यो अब्जेक्टिभको पछाडि के प्रिमाइस छ त्यसलाई पनि क्ल्यारिफाई गर्नुपर्छ। के का आधारमा मैले भने यो 1 लाख खाता खुल्छ। आजकल सबैजना ब्याङ्क आउन रुचाउँदैनन्, घरमा बसेर नै गर्न चाहन्छन् होइन, घरमै बसेर खाता खोल्न चाहन्छन् भन्ने प्रिमाइसेस छ, एजम्सन छ, त्यसका भरमा मैले भनेको हो, त्यो पनि क्ल्यारिफाई हुनु पर्यो। अब 1 लाख खाता खोल्नका निमित्त मैले के के वटा अल्टरनेटिभहरू सोच्नु पर्यो, कसरी खोल्न सक्छन् त, यो मेरो जुन अब्जेक्टिभ छ त्यो कसरी फुलफिल हुन्छ भनेर मैले डिफ्रेन्ट अल्टरनेटिभ्सहरू आइडेन्टिफाई गर्नु पर्यो। आइडेन्टिफाइङ डिफ्रेन्ट अल्टरनेटिभ्सहरू, जस्तै जेरो ब्यालेन्स हुनसक्छ, त्यसले 1 लाख खाता खोल्ने मेरो अब्जेक्टिभ फुलफिल हुनसक्छ। त्यसपछि होइन मेडिकल फेसिलिटीसँग टाइअप हुनसक्छ। यसरी मैले डिफ्रेन्ट अल्टरनेटिभहरू आइडेन्टिफाई गरिरहेको छु फर के त भन्दाखेरि 1 लाखवटा खाता खुलोस् भनेर। एन्ड then म के गरिरहेको छु, एक एकवटा अल्टरनेटिभलाई इभालुएट गरिरहेको छु। ओके, जेरो ब्यालेन्स भयो भने के हुनसक्छ, ओके त्यसपछि मेरो मेडिकल फेसिलिटी भयो भने के हुनसक्छ, हरेकको मलाई कस्ट एन्ड बेनिफिट चेक गरिरहेको छु। कस्ट कति पर्छ, बेनिफिट कति हुन्छ, कस्ट कति हुन्छ, बेनिफिट कति हुन्छ। र त्यसपछि यो इभ्यालुएट गरिसकेपछि म यो मध्ये बेस्ट अल्टरनेटिभलाई सिलेक्ट गर्छु र इम्प्लिमेन्ट गर्छु। एन्ड फाइनली म के गर्छु, फलोअप गरिराख्छु। 2 महिनापछि चेक गर्छु, 3 महिनापछि चेक गर्छु, 4 महिनापछि चेक गर्छु, and I am doing regular follow-up. So this is known as a planning. Plan हो यो। सुरुमा मैले प्लान गरेँ होइन। सो यो त एउटा कामको लागि गरेको। अब म्यानेजमेन्टले के जिन्दगीभरि एउटा डिजिटल सेभिङ एकाउन्ट भनेर मात्रै गर्छ त? अब उसले के गर्छ, यस्ता थुप्रै कुराहरू गर्ला। त्यही भएर उसले के गरिराख्नु पर्यो, कन्टिन्युअस रूपमा प्लानिङमा इन्भल्भ हुनुपर्छ। एउटा म्यानेजमेन्टले के गर्नु पर्यो, कन्टिन्युअस रूपमा प्लानिङमा इन्भल्भ भइराख्नु पर्यो। सो डिजिटल सेभिङ एकाउन्टको लागि यो एउटा प्लान भयो। This is one plan for digital saving account. But यस्ता त कति धेरै कम्पनीमा, ब्याङ्कमा के होला त, वर्कहरू होला। सो हरेक वर्कको लागि प्लान बनाइराख्नुपर्छ। त्यही भएर यहाँ आइएनजी थपेको हो नि त। So that is why it is a continuous process for management. So plan भनेको बुझ्नुभयो, कुनै पनि कुरा ऱ्यान्डमली गर्न मिल्दैन। केही काम गर्नु छ भने एउटा सिस्टमेटिक वे अफ डुइङ हुनुपर्छ, जसलाई नै हामी के भन्दैछौँ त, प्लानिङ भन्दैछौँ। अलराइट, सो अब के गर्नु पर्यो त, सबभन्दा फर्स्ट काम नै म्यानेजमेन्टले प्लान बनाउनु पर्छ र धेरै कन्टिन्युअस रूपमा अलग अलग टास्क गरिराख्नुपर्छ भने उसले के गर्नु पर्यो, प्लानिङ गरिराख्नु पर्यो। सो प्लानिङका स्टेप्सहरू पनि मैले तपाईँलाई बुझाइदिएँ होइन त। सो सिम्पल कुरा, प्लानिङ भनेको के हो, think before you act. Simple कुरा होइन, थिङ्क बिफोर you act. अब प्लानिङ मात्र गरेर पुग्छ त? फर इक्जाम्पल अहिले मैले तपाईँलाई भने, सो अब्जेक्टिभ के छ ब्याङ्कको भन्दाखेरि डिजिटल सेभिङ एकाउन्ट खोल्नुपर्ने छ। So this is the plan होइन। अनि अब्जेक्टिभ के छ, 1 लाख खाता। अब यहाँ ल मानौँ 10,000 खाता खोल्नु छ, 1 लाख खाता खोल्नु छ। सो यो प्लानिङ भित्र परिरहेको छ। अब यो भन्ने बित्तिकै काम हुन्छ त भन्दाखेरि हुँदैन। किन भन्दाखेरि what you need is you need to organize many things होइन, धेरै कुरा अर्गनाइज गर्नु पर्यो। यदि तपाईँले 1 लाख खाता खोल्नु छ भने त्यसका निमित्त तपाईँलाई पिपल चाहिन्छ, टुल्स चाहिन्छ, मनी चाहिन्छ, सबै कुरा चाहियो नि त। सो तपाईँले के गर्नु पर्यो भने यो सबै कुरालाई एरेन्ज गर्नु पर्यो। किन भन्दाखेरि जुन प्लान तपाईँले सोच्नु भएको छ त्यो प्लानलाई क्यारी आउट गर्नका निमित्त तपाईँले यो सबै कुरालाई एरेन्ज गर्नु पर्यो। त्यसलाई नै हामी के भन्छौँ, अर्गनाइजिङ भन्छौँ। सो यसमा के गर्छौँ, ल सबैजनालाई के गर्छौँ, टास्कहरू एलोकेट गर्छौँ। ल तिम्रो ड्युटी भनेको यो हो है, तिमीले यो यो काम गर्नुपर्छ। ग्रुप एक्टिभिटिजहरू असाइन गर्छौँ, पावरहरू दिन्छौँ होइन, रिसोर्सेसहरू कोअर्डिनेट गराइदिन्छौँ। सो यसमा के भयो त, सो जुन प्लान हामीले सोचेका छौँ डिजिटल सेभिङ एकाउन्टमा 1 लाख खाता खोल्ने जुन प्लान छ, यो प्लान सक्सेस गर्नका निमित्त हामीलाई डिफ्रेन्ट रिसोर्सेसहरू चाहिन्छ। अब त्यो डिफ्रेन्ट रिसोर्सेसहरूलाई के गर्ने, एरेन्ज गर्नु पर्यो। त्यसलाई नै हामी के भन्छौँ, अर्गनाइजिङ भन्छौँ। सो पिपल हुन्छ होइन, मैले अघि नै भने पिपल होला, टुल होला, मनी होला, त्यो सबै कुरालाई एरेन्ज गर्ने जुन पार्ट हो त्यो अर्गनाइजिङ हो। अलराइट, सो हामीले के गर्छौँ, त्यो पिपललाई अरेन्ज गऱ्यौँ, पिपललाई रुल्स एन्ड रेस्पोन्सिबिलिटी दियौँ होइन, त्यसपछि अथोरिटी दियौँ, ल तिम्रो काम यो त्यो हो भनेर क्ल्यारिफाई गऱ्यौँ। यो सबै गर्ने काम चाहिँ तपाईँको केमा पर्छ, अर्गनाइजिङमा पर्छ। अलराइट, सो के हुन्छ सबभन्दा पहिला त्यही भएर के हुने भयो, प्लान बनाइन्छ। त्यो प्लानलाई कम्प्लिट गर्नका निमित्त, त्यो प्लानलाई एक्सनमा ल्याउनका निमित्त हामीले के गर्नु पर्यो, अर्गनाइज गर्नु पर्यो। अर्गनाइज के गर्नु पर्यो त भन्दाखेरि यो प्लानका निमित्त चाहिने अल रिसोर्सेसहरूलाई अर्गनाइज गर्नु पर्यो। अलराइट, सो जस्तै हामीले के गर्यौँ, बिए यति धुमधामसँग गरौँला भनेर हामीले प्लान गरिरहेका छौँ भने त्यो बिएमा चाहिने रिसोर्सेसहरूलाई त अर्गनाइज गर्नु पर्यो नि त। फर इक्जाम्पल ब्यान्ड बाजा चाहिएला तपाईँलाई होइन, लुगाहरू चाहिएला, अब यसमा जे जे चाहिन्छ त्यो सबै कुरा त ल्याउनु पर्यो नि त एट अ वान प्लेस। मेहेन्दी लगाउने मान्छे चाहियो होला, गीत गाउने मान्छे चाहियो होला, जे पनि चाहियो सबैलाई वान प्लेस ल्याउनु पर्यो कि परेन? Put everything in a place. किनकि त्यो प्लान जे सोच्नु भएको छ त्यसलाई चलाउनु पर्यो भने त you have to organize all those things. So same कुरा हेनरी फेयोलले भन्नुभएको छ कि तपाईँले यदि कुनै कुरा प्लान गर्दै हुनुहुन्छ भने त्यो प्लानलाई अचिभ गर्नका निमित्त तपाईँले रिसोर्सेसहरूलाई अर्गनाइज गर्नु पर्यो होइन, तब मात्रै हुन्छ भन्ने कुरा आयो। अब हेर्नुहोस् है, अर्गनाइज गरेर कहिलेकाहीँ के हुन्छ, रिसोर्सेसहरू त आयो, तर उनीहरूलाई डिरेक्सन थाहा हुँदैन, उनीहरूलाई मोटिभेसन हुँदैन। सो त्यसका निमित्त के गरिराख्नु पर्यो भन्दाखेरि लिड गरिराख्नु पर्यो, अर्थात् कमान्डिङ गर्नु पर्यो। ओके, अब तपाईँले के गर्नुभयो, गीत गाउने मान्छेलाई पनि लिएर आउनुभयो, अब यो बिहे हो अरे होइन। सो वेडिङ सेरोमनी छ, तपाईँले प्लान गर्नुभएको के हो, वेडिङ सेरोमनी। अब त्यसका निमित्त तपाईँले मेहन्दी ल्याउने मान्छे ल्याउनु भयो, त्यसपछि तपाईँले गीत गाउने मान्छे ल्याउनु भयो, सबै रिसोर्सेसहरू त यहाँ जुटाउनु भयो होइन, सबै अर्गनाइज त गर्नुभयो। तर तपाईँले के गर्नुहुन्छ बार बार, ए यो यसरी होइन, यो फोटो खिच्दाखेरि यसरी खिच, यसरी खिच, के गर्नुहुन्छ तपाईँ, गाइड गर्नुहुन्छ होइन, कमान्ड गर्दै हुनुहुन्छ नि। ए फोटो खिच्ने मान्छे ल्याइसके, फोटो राम्रो भनेको थियौँ, त्यही भएर हामीले एउटा राम्रो स्टुडियो लिएर आयौँ भन्ने बित्तिकै त हुँदैन नि त। अब तपाईँले के गर्नुहुन्छ, एभ्री टाइम गाइड गर्नुहुन्छ, यसरी खिच्नुहोस्, यो आउनु पर्यो, त्यो आउनु पर्यो भन्नुहुन्छ। So you are guiding those all resources होइन। सो एक्ज्याक्टली कमान्डिङ, लिडिङ हुनु पर्यो। अब कहिलेकाहीँ के हुन्छ, बोर भइदिन्छन् मान्छेहरू होइन। अब नाच्ने तपाईँले सोच्नु भएको थियो, ओहो सबले नाच्ला, कहाँ नाच्छन्, नाच्दैनन् होला। सो एट that time तपाईँले तिनीहरूलाई मोटिभेट गर्नुहुन्छ, ल नाचौँ भनेर। So what you are doing is you are also motivating, guiding पनि गर्नु पर्यो, मोटिभेट पनि गर्नु पर्यो, तब मात्रै तपाईँको प्लान अचिभ हुन सक्छ, ठिक छ। सो सबै कुराहरू प्लान गरेकै थिए राम्रो, अनि अर्गनाइज हेर्नुहोस् है, गुड प्लानिङ भएन भने प्रब्लम हुन्छ, तर प्लान राम्रो छ तर अर्गनाइज राम्रो भएन भने अझ यो प्लान अचिभ हुँदैन। किन भन्दाखेरि तपाईँले रिसोर्सेस नै ल्याइदिनु भएन भने जतिसुकै राम्रो प्लान होस् न, तपाईँको सक्सेस हुन्छ त हुँदैन, किनकि अर्गनाइज हुनु पर्यो। अब अर्गनाइज पनि गर्नुभयो तर मान्छे नै त हो, बार बार मान्छेहरू मोटिभेट हुँदैनन्, गाइड राम्ररी हुँदैनन्, ट्रेन्ड हुँदैनन्, त्यही भएर उनीहरूलाई लिड गरिराख्नु पर्यो, कमान्ड गर्नु पर्यो होइन। सो then त्यति मात्र होइन, कोअर्डिनेट गर्नु पर्यो। अब कोअर्डिनेट भने के हो भन्दाखेरि एक डिपार्टमेन्ट र अर्को डिपार्टमेन्टको बिचमा कनेक्सन ल्याइदिनु पर्यो। इन्टर रिलेटेड कामहरू हुन्छन् नि, इन्टर रिलेटेड कामहरू हुन्छन्। सो इन्टर रिलेटेड कामहरूको निमित्त त कोअर्डिनेट गराउनु पर्यो नि। ए यसले भन्छ तैँले भनेको मैले किन टेर्ने होइन, म आफ्नै हिसाबले काम गर्छु, यसले भन्छ म आफ्नै हिसाबले काम गर्छु भन्दै गयो भने कोअर्डिनेसन भएन भने त्यो बेला पनि हामीले जे सोचेको छ त्यो फुलफिल नहुन सक्छ। So what we need to do is we also need to coordinate the things. And finally हामी के गर्छौँ भन्दाखेरि कन्ट्रोल गर्छौँ। सो हामीले सोचेको अनुसार भइरहेको छ कि छैन, अब हेर्नुहोस् हामीले जे सोचिरहेका छौँ त्यो अनुसार भएको छ कि छैन, त्यसका निमित्त हामी के गर्छौँ, एउटा स्ट्यान्डर्ड सेट गरेको हुन्छ हामीले, हामीलाई यस्तो चाहिएको छ भनेर, तर त्यो स्ट्यान्डर्ड छ कि छैन। So we need to check, actual performance हेर्छौँ। यदि एक्चुअल पर्फर्मेन्स कम छ स्ट्यान्डर्ड भन्दा, सो there is deviation होइन, फरक छ, हामीले सोचेको थियौँ यस्तो तर भइदियो, जहिले पनि हुन्छ नि होइन। सो रियालिटी भर्सेस रिल भन्छौँ नि होइन, एक्चुअल र तपाईँको स्ट्यान्डर्ड्स are always different है त। सो स्ट्यान्डर्ड एउटा सोचेको छ तर एक्चुअल के भइदियो, फरक भइदियो। अब त्यस्तो केसमा के हुन्छ, डेभिएसन। अनि त्यो डेभिएसन हुने बित्तिकै हामी के गर्छौँ, करेक्टिभ एक्सन्स लिन थाल्छौँ होइन। ओके फाइन, ए तिमी बिगारिरहेछौ है, बिगारिरहेछौ भन्दै करेक्टिभ एक्सन्स लिन थाल्छौँ। So this is how organization म्यानेजमेन्टले यसरी काम गर्नुपर्छ भनेर हेनरी फेयोलले सिकाउनु भएको। यसैलाई नै हामीले सामान्य भाषामा फङ्सन्स अफ म्यानेजमेन्ट भनेको। तर सिम्पल कुरा, this is very good way of doing the task. यो त एउटा कुरा मात्रै हो नि त। फर इक्जाम्पल यो डिजिटल सेभिङ एकाउन्टको लागि मात्रै हामीले यसरी गऱ्यौँ। अब यही कुरा त तपाईँको अर्को अर्को एउटा ब्याङ्कमा एउटा मात्रै काम हुन्छ त हुँदैन। त्यही भएर उहाँले के भन्नुभयो, प्लान मात्र होइन कि प्लानिङ नै भनिदिउँ, अर्गनाइज मात्र होइन कि अर्गनाइजिङ नै भनिदिउँ, किनकि they have to work continuously in different things. त्यही भएर एउटा प्लान सकिने बित्तिकै अर्को प्लान गरिहाल्नु पर्यो, अर्को प्लान सकिने बित्तिकै अर्को प्लानमा इन्भल्भ भइहाल्नु पर्यो। त्यही भएर they are continuously involve भनेर भनेको छ। सो हेनरी फेयोलले सिम्पल कुरा के भन्नुभएको भने, कुनै पनि काम यदि तपाईँ यो पाँचवटा, कुनै पनि म्यानेजमेन्टले यो पाँचवटा काम गर्दैन भने त्यो म्यानेजमेन्ट बकवास हो, त्यसले सक्सेस गर्न सक्दैन। त्यही भएर के गर्नु पर्यो, हरेक काम गर्दाखेरि सबभन्दा पहिला प्लान बनाउनु पर्यो, त्यो प्लानलाई फुलफिल गर्नका निमित्त अर्गनाइज गर्नु पर्यो, जे जे रिसोर्सेसहरू त्यो प्लानका निमित्त चाहिन्छन् त्यो जुटाउनु पर्यो, अनि त्यो रिसोर्सेसहरूलाई के गर्नु पर्यो, एक प्लेसमा राखेर अथोरिटी दिने भने अथोरिटी दिनु पर्यो, रोल्स रेस्पोन्सिबिलिटी सबै कुराहरू जुटाउनु पर्यो।
एन्ड then once organize गरिसकेपछि what we need to do is lead गर्नु पर्यो, कमान्ड गर्नु पर्यो, किनकि आखिर पिपलहरू हुन्, गाइड नहुन सक्छ, मोटिभेट नहुन सक्छन्। तपाईँले मान्छे ल्याएर थुपार त दिनुभयो यो प्लान गर्नलाई, तर they might not have a good training नहुन सक्छ, मोटिभेसन नहुन सक्छ। सो तपाईँले ट्रेनिङ प्रोभाइड गर्नुहोस्, मोटिभेसन प्रोभाइड गर्नुहोस्, then they will actually work for your plan. अनि त्यति मात्र होइन, अब अर्को समस्या के हुन्छ, कोअर्डिनेसन भइदिन्न होइन। सो तपाईँसँग थुप्रै रिसोर्सेसहरू छ, एकले अर्काको भने नमानिदिन सक्छ होइन। सो तपाईँले के गर्नु पर्यो, कोअर्डिनेट गर्नु पर्यो डिफ्रेन्ट डिपार्टमेन्टभित्र भनेर भन्नुभएको छ। एन्ड फाइनली तपाईँले के पनि गर्नुपर्छ भने कन्टिन्युअस रूपमा, अब छोडिदिने होइन, अब चेक गर्ने, एउटा तपाईँको स्ट्यान्डर्ड जुन सेट गर्नुभएको छ त्यो स्ट्यान्डर्ड अनुसार तपाईँको काम भइरहेको छ कि छैन। सो यदि तपाईँको एक्चुअल पर्फर्मेन्स स्ट्यान्डर्ड भन्दा डेभिएट भइरहेको छ भने now you have to take a corrective actions. So यो काम गर्नै पर्छ भनेको छ के, यही कामलाई फङ्सन्स अफ म्यानेजमेन्ट भनेको हो। केही पनि एक्स्ट्रा कुरा होइन के, यो तपाईँले डेली गर्नुहुन्छ, आफै पनि गर्नुहुन्छ होइन। एउटा बिए सम्झनुहोस् त, तपाईँले घरमा एउटा पार्टी अर्गनाइज गरेको सम्झनुहोस्, त्यसमा पनि तपाईँले यो पाँचै कुरा गर्नुभएको छ। You have some plan, त्यो प्लान गर्नका निमित्त तपाईँले something you are organizing, then you are commanding and guiding. अनि त्यसपछि तपाईँले हेर्नुहोस् त, ल लेट्स चाहिँ एउटा बर्थडे पार्टीको हेरौँ न, ल बर्थडे पार्टी। अब तपाईँले के सोच्नुभयो भने तपाईँले आफ्नो बुवाको फादरको बर्थडे पार्टी सेलिब्रेट गर्न खोज्दै हुनुहुन्छ। So you have a very good plan है। So this is your plan, ठिक छ। सो फर्स्ट त प्लान भयो। अब यो बर्थडेको, अब तपाईँको त्यसमा पनि तपाईँको अब्जेक्टिभ त सेट गर्नु भएको छ नि। अब्जेक्टिभ के छ भन्दाखेरि तपाईँले फादरलाई समथिङ केही स्पेसल दिन खोज्दै हुनुहुन्छ, स्पेसल मेमोरी हुनसक्छ, anything. So that is your plan होइन, अब्जेक्टिभ छ। अनि त्यसमा पनि मैले अघि नै प्लानिङका स्टेपहरू भनेको छु, त्यही अनुसार जानुभयो। Now you have to organize. So birthday party celebrate गर्नलाई के के ल्याउनु पर्यो, केक ल्याउनु पर्यो, मान्छेहरूलाई इन्भिटेसन दिनु पर्यो होइन। सो यो तपाईँले मान्छे पनि पिपलहरू पनि ल्याउँदै हुनुहुन्छ, केकहरू ल्याउँदै हुनुहुन्छ, सबै कुरा ल्याउनु भयो। अनि सबैलाई के गर्नुभयो, क्लियर रूपमा उनीहरूको रेस्पोन्सिबिलिटिजहरू डिफाइन गरिदिनु भयो। Then के हुन्छ, अब हेर्नुहोस् है, पिपल त ल्याउनु भयो तर अल्छी लागिरहेछ अरे उनीहरूलाई। अब तपाईँले के गर्नुहुन्छ, ए त्यसरी हुन्छ, ह्याप्पी बर्थडे राम्ररी भन भनेर के गर्दै हुन्छ, कमान्डिङ गर्दै हुनुहुन्छ। Now then you'll coordinate एक मान्छेलाई अर्को मान्छे सबैसँग कोअर्डिनेट गराउनुहुन्छ। एन्ड then यदि तपाईँले सोचेको जस्तो भइरहेको छैन भने you will control the things. So सामान्य सामान्य कुरामा पनि हामी फङ्सन्स अफ म्यानेजमेन्ट फलो गरिरहेका हुन्छौँ र गरिरहेका हुन्छौँ। यदि कुनैले यो म्यानेजमेन्ट फङ्सन्स अन्तर्गत काम गरिरहेको छैन भने त्यो काम चाहिँ सिस्टमेटिक वेमा हुँदैन र फेलियर हुने चान्स एकदम हाई हुन्छ। त्यही भएर नेपालमा धेरै कामहरू फेल हुन्छन्, किन भन्दाखेरि हामीले हेनरी फेयोलले भनेको जस्तै यो फङ्सन्स अफ म्यानेजमेन्ट खासै फलो गरेका हुँदैनौँ। हाम्रा डिसिजन्सहरू ऱ्यान्डम हुन जान्छन्, एकदमै ऱ्यान्डम। त्यही भएर उसले के भन्छ भने यदि कुनै पनि म्यानेजमेन्टले सक्सेस हुनु छ भने उसले स्टेप बाई स्टेप यो पाँचवटा काम गर्नुपर्छ। Alright, so this is all about your functions of management. यसमा चाहिँ तपाईँहरूलाई समस्या हुनु भएन।